By Muktinath herbal, phone 4269267। छालाजन्य रोगबाट पूर्ण मुक्ति।
नमस्कार, कार्यक्रम हेल्थ अपडेटको आजको श्रृंखलामा तपाईलाई स्वागत छ। म सबिना कोइराला। कार्यक्रम हेल्थ अपडेट स्वास्थ्य क्षेत्रका विविध गतिविधि लगायत स्वास्थ्यसँग सम्बन्धित धेरै जानकारीको संघालो हो। कार्यक्रममा हामी हाम्रो स्वास्थ्यको बारेमा सचेत रहँदै तपाईलाई सचेत रहन आग्रह गर्छौं। यो कार्यक्रम प्रत्येक हप्ताको शनिबार बिहान 9:30 बजे र पुनः प्रसारण मंगलबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा प्रसारण गर्दै आइरहेका छौं। सुरुमा राख्छौं सहकर्मी रिया भण्डारीले तयार पार्नु भएको यो वीकली हेल्थ अपडेट।
अस्पतालले नर्सलाई बिना पारिश्रमिक काम लगाउन नपाउने भन्दै नर्सहरू आन्दोलित भएपछि राजधानीको गंगबु स्थित सिद्धिविनायक अस्पतालले 8 जना नर्स निकालेको छ। भोलिन्टियरका रूपमा बिना पारिश्रमिक काम गराउने अस्पताललाई न्यूनतम पारिश्रमिक दिन आन्दोलित नर्सहरूले फोन गरेपछि अस्पतालमा कार्यरत नर्स निकालिएको बुझिएको छ। नेपाल रेडियोलोजिकल सोसाइटीको 25औं साधारण सभा गत वर्षहरू चाहिँ यस वर्ष पनि मनाइँदैछ। आजभन्दा 25 वर्ष पहिले सम्पूर्ण रेडियोलोजी क्षेत्रमा कार्यरतहरूको साझा संस्थाको रूपमा स्थापित यो संस्थाको आफैमा छुट्टै गरिमा र स्थान रहेको छ। रेडियोलोजीको तीव्र विकाससँगै यस क्षेत्रको विकास नेपालमा हुन नसक्नु एउटा प्रमुख चुनौती रहे पनि यो संस्था यस क्षेत्रमा कार्यरत प्राविधिकहरू, रेडियोलोजिकल टेक्नोलोजिस्ट तथा रेडियोग्राफरहरूको साझा चौतारी बनेको छ। पाठेघर फुटेर सुत्केरी हुन आएकी एक महिलाको भरतपुरको ओम अस्पतालमा मृत्यु भएको छ। मृत्यु हुनेमा चितवन नगरपालिका वडा नम्बर 2 की 30 वर्षीय मन्जु कुमारी महतो हुन्। उनलाई सुत्केरी व्यथा लागेपछि भदौ 22 गते भरतपुरको ओम अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालमा बच्चा जन्माउने क्रममा उनको पाठेघर फुटेर शिशुको समेत मृत्यु भएको अस्पतालले जनाएको छ। उपचारको क्रममा महतोको चिकित्सकका लापरवाहीका कारण मृत्यु भएको भन्दै उनका आफन्तले शुक्रबार बिहानैदेखि अस्पताल अगाडि नाराबाजी गरिरहेका छन्। मनोचिकित्सकको टोलीले पश्चिमाञ्चल विकास क्षेत्रमा पहिलो पटक सुसाइड प्रिभेन्सन हेल्पलाइन सुरु गरेको छ। बिहिबार बुटवलमा एक कार्यक्रम गरी उक्त हेल्पलाइन सञ्चालनमा ल्याएको हो। सो कार्यक्रमको उद्घाटन नेपाल औषधि व्यावसायिक संघका वर्तमान अध्यक्ष बाबुराम भट्टराईले गरेका थिए। सो अवसरमा बोल्दै उनले युवा पुस्तामा लागू पदार्थ दुर्व्यसनका कारण आत्महत्या बढ्दै गएको भन्दै यसको न्यूनीकरणको आवश्यकता रहेको बताए। दक्षिण पूर्वी एसिया क्षेत्रमा अत्यन्त उच्च रहेको सुर्तीजन्य पदार्थको सेवनलाई मध्यनजर गरी यस क्षेत्रमा 11 देशका स्वास्थ्य मन्त्रालयले सुर्तीजन्य पदार्थको प्रयोगमा कमी ल्याउनमा कडा विधि अपनाउने प्रतिबद्धता सहितको घोषणा पत्रमा हस्ताक्षर गरेका छन्। सुर्तीजन्य पदार्थको सेवनबाट विश्व स्वास्थ्य संगठनको अध्ययनले दक्षिण पूर्वी एसिया क्षेत्रमा हरेक घण्टा 150 जनाको मृत्यु हुने गरेको तथ्याङ्कले देखाएको छ। दक्षिण पूर्वी एसियामा सुर्तीजन्य पदार्थको प्रयोग अत्यन्त उच्च रहेको छ, जसले स्वास्थ्य तथा आर्थिक समस्याहरू निम्ताएको छ। सुर्तीजन्य पदार्थको सेवनमा नियन्त्रण गर्नतर्फ कडा कदम चाल्न आवश्यक छ। विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया क्षेत्रीय निर्देशक डाक्टर पूनम क्षेत्रपाल सिंहले विश्व स्वास्थ्य संगठनले नेतृत्व गरेको घोषणा पत्र हस्ताक्षर कार्यक्रममा बताइन्। विश्वभर बाल मृत्युदर घटेको छ। सन् 1990 पछि यो मृत्युदरमा 90% घटेको विश्व स्वास्थ्य संगठन र राष्ट्रसंघीय बाल बालिका सम्बन्धी निकाय युनिसेफले संयुक्त रूपमा बुधबार सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार 25 वर्ष अघि 5 वर्ष मुनिका 9 करोड 26 लाख बाल बालिकाको मृत्यु भएको थियो, तर यस वर्ष पहिलो पटक यो मृत्युदर 60 लाखमा झर्ने तथ्याङ्कमा उल्लेख छ।
आयुर्वेदिक औषधीय गुणयुक्त जडीबुटीहरूको 30 वर्षीय अनुसन्धान, विगत 16 वर्षदेखि छालाका विभिन्न रोगहरूको उपचार अनुभव, अनुसन्धानकर्ता रूपा शाहको अचुक उपचार, hair tonic, skin tonic, face wash, rose water, विभिन्न प्रकारका फेस क्रिम लगायतका हर्बल सामग्रीहरूको उत्पादनकर्ता।
मुक्तिनाथ हर्बल, फोन 4269267।
दन्त चिकित्साका क्षेत्रमा नयाँ सम्भावना पहिलो पटक उजागर गरी दशकौंको निरन्तरताले शिक्षा, स्वास्थ्य र रोजगारमा थप आयाम सिर्जना गर्न सक्षम कान्तिपुर डेन्टल कलेजका अध्यक्ष डाक्टर बुद्धिमान श्रेष्ठज्यूलाई नेपाल डेन्टल साइन्स एसोसिएसनद्वारा नेपालको डेन्टल हाइजिनिस्टका पिता अर्थात् father of dental hygienist of नेपालको रूपमा सम्मानित हुनुभएकोमा सगौरव हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। Kantipur dental college teaching hospital and research centre, Vasundhara, Kathmandu, Kantipur school of dentistry, Vasundhara, Kathmandu, Kantipur institute of health sciences, Pokhara, Kaski तथा हेल्थ अपडेट परिवार।
ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, यहाँलाई अवगतै छ, कार्यक्रममा हामी प्रत्येक हप्ता कुनै एक रोगसँग केन्द्रित रहेर एकजना विशेषज्ञसँग रोगका बारेमा विस्तृत कुराकानी गर्दै आइरहेका छौं, ताकि यो कुराकानीबाट रोग र रोगको पहिचान गर्ने क्षमता तपाईमा बढ्न सकोस् र सचेतना फैलियोस्। अब राख्छौं सहकर्मी योगेश खपाङ्गेले डाक्टर अनु मानन्धरसँग गर्नुभएको यो कुराकानी।
नमस्कार डाक्टर अनु मानन्धरज्यू, कार्यक्रम हेल्थ अपडेटमा स्वागत छ। डाक्टर, यो अहिले सापु रोगको संक्रमितहरूको संख्या बढ्दो क्रममा छ भनिराखेको छ, यो के रोग हो, यो एकचोटि बताइदिनुहोस् न।
आँखाको भित्री भाग पुरै पिपले भरिन्छ अनि यसमा चाहिँ भनौँ 2-3 दिनमा आँखाको ज्योति गुम्छ उपचार नभएको खण्डमा। अब यसैलाई नै सापु भन्छौँ, सिजनल हाइपरएक्युट प्यानयुभिआइटिस। तर रोगको प्रकृतिको हिसाबले हेर्दा चाहिँ यसलाई सिजनल एन्डोफ्थाल्माइटिस पनि भन्न सकिन्छ। अब यसमा चाहिँ कति केसमा ब्याक्टेरियाको सङ्क्रमण भएको देखिन्छ भने अब हाम्रो आफ्नो रिसर्चमा चाहिँ थुप्रो केसहरूमा चाहिँ एक किसिमको भाइरस पनि भेटिएको छ। तर उपचारको हिसाबले कुरा गर्दाखेरि चाहिँ अलमोस्ट सबै केसमा चाहिँ एन्टिबायोटिक औषधिले चाहिँ काम गरिरहेको छ।
अच्छा।
अर्ली स्टेजमा प्रेजेन्ट गर्दाखेरि, ढिलो हुँदाखेरि चाहिँ भनौँ एन्टिबायोटिक औषधिले मात्र नभ्याउने, पिपै सफा गर्नुपर्ने, रेटिनाको उपचारै गर्नुपर्ने, रेटिना चाहिँ नेक्रोसिस भन्नाले अब कुहिएको अवस्थामा हुन्छ, च्यात्तिको अवस्थामा हुन्छ, त्यसको नै अपरेसन गर्नुपर्ने हुन्छ। त्यति गर्दा गर्दै पनि दृष्टि फर्किने सम्भावना एकदमै कम हुन्छ भने एकदम छिटोभन्दा छिटो हामी कहाँ आइपुग्दाखेरि चाहिँ आँखाभित्र चाहिँ एन्टिबायोटिक औषधि चाहिँ हाल्दा र त्योसँगै एउटा स्टेरोइड भन्ने एन्टी इन्फ्लामेटरी औषधि चाहिँ हाल्दाखेरि एकदमै राम्रो भएको पनि हामीले देखेका छौँ।
जे होस्, समयमा उपचार भयो भने जाति चाहिँ हुन्छ होइन?
एकदम समय भन्नाले 1-2 दिनभित्र भयो भने त्यसमा पनि अब रोगको सिभियरिटी भनौँ न एकै नाश नहुने रहेछ सबै केसमा। जति सानो बालबालिका भयो त्यति नै असर धेरै हुने र ठुलोमा अलिक कम हुने देखिया छ। अब त्यसको एउटा कारण पनि एउटा यो पनि हुनसक्छ कि बालबालिकाहरूलाई रोग लागेको थाहा पाउनलाई नै समय लाग्छ भने वयस्क अथवा ठुलो मान्छेले चाहिँ अब रोग लाग्ने बित्तिकै आफूलाई थाहा भइहाल्छ र डाक्टरकोमा छिटो जचाइहाल्न जानुहुन्छ उहाँहरू, त्यो पनि हुनसक्छ। त्यो बाहेक पनि त्यो भनौँ न बालबालिका अथवा ठुलोमै पनि त्यो रोगको सिभियरिटी एकदम फरक हामीले देखेका छौँ भने रोगले गर्ने असर पनि फरक छ। कसैको आँखाको कर्नियामा नै एकदमै असर गरे देखिन्छ भने धेरैको चाहिँ देखिया छैन हैन। आँखाको चाहिँ अघिल्लो खण्ड हुन्छ, त्यो हामी एन्टी चेम्बर भन्छौँ, त्यहाँ चाहिँ एकदमै धेरै इन्फ्लामेसन भएर त्यो फिब्रिनस एक्जुडेट सेतो एउटा पाप्रा जस्तो जम्ने अनि पिप जम्ने गर्छ, जसले गर्दा कि पछाडिको आँखाको भागको चाहिँ भनौँ एक्जामिनेसनमा हैन जाँचमा चाहिँ बाधा पुर्याउँछ, किनभने त्यो नानी नै पुरा ढाकेपछि हामीले पछाडिको भाग देख्न सक्दैनौँ, पछाडि के कसो अवस्था छ भन्ने कुरा जानकारी लिन समय लाग्ने गाह्रो हुने भयो हामीलाई। त्यो चाहिँ हामीले अल्ट्रासाउन्डको माध्यमबाट मात्र गर्न सक्ने भयो, प्रत्यक्ष हामीले देख्न नसक्ने भयो। अनि त्यो असर चाहिँ फेरि कस्तो हुने रहेछ भने भनौँ जति भित्र असर छ नि अल्ट्रासाउन्डमै पनि त्यति धेरै चाहिँ देखिँदैन हैन। त्यो कारणले हामी कहिलेकाहीँ चाहिँ कन्फ्युज हुन्छौँ कि मेबी पछाडि भिट्रस क्याभिटीमा त्यति धेरै असर छैन कि भनेर, सामान्य एउटा युभिआइटिस मात्र हो कि एन्टेरियर युभिआइटिस मात्र हो कि भन्ने एउटा हामीलाई लाग्न सक्छ।
अच्छा, हजुर।
त्यो इम्प्रेसनले गर्दा हामीले कहिलेकाहीँ चाहिँ खालि स्टेरोइडको ट्रिटमेन्ट मात्र गरिरहेछौँ, एन्टिबायोटिक आँखाभित्र हाल्ने विचारै गर्दैनौँ हैन। त्यसले गर्दा पनि कहिलेकाहीँ ढिलो हुन जान्छ। अब यसको चाहिँ हामीले धेरै पुतलीसँग कनेक्सन देखाइरहेछौँ। सेतो पुतली जुन मथ भन्छौँ, पुतली भनेर फुलमा लाग्ने बटरफ्लाई होइन, सेतो पुतली जसले कि रोग लागेको कुरा चाहिँ एकदम छिटो चाहिँ पत्ता लाग्छ भन्ने कुरा चाहिँ के रहेछ, यो जुन आँखामा असर गर्छ त्यसको वरिपरि कि त गालामा कि त निधारमा त्यो ऱ्यास आउँदो रहेछ, रातो डाबर जस्तो एकदम ठुल्ठुलो फोका होइन कि सानो सानो रातो रातो टिका टिका जस्तो बिमेरा टाइपको, अनि त्यो चाहिँ चिलाउने खालको हुँदो रहेछ होइन।
डाबर जस्तो, हजुर। बिबिरा बिबिरा टाइपको, हजुर। छिटो भन्नाले कति समयभित्र आइपुग्नु पर्ने हुन्छ?
अब यस्तो रातो हुनुको कारण थुप्रै छ हैन आँखामा, सामान्य कन्जन्क्टिभाइटिसदेखि लिएर एकदम डरलाग्दो कर्नियल अल्सर, युभिआइटिस विभिन्न हुन्छ र देखाइहाल्नु चाहिँ जरुरी। अरू
कति दिनमा चाहिँ अलिकति ढिलो हुन्छ यो? कति दिनमा ढिलो हुन्छ?
ढिलो भनेको 3 दिन पछाडि त ढिलै हुन्छ एकदमै। अहिले अब त्यो 2 दिनभित्र 3 दिनभित्र चाहिँ अलमोस्ट ब्लाइन्डै भइसकेको हुन्छ, हात हल्लेकोसम्म देख्ने, लाइटसम्म देख्ने, तर आकृति के पनि नदेख्ने भइसकेको हुन्छ।
एकचोटि ब्लाइन्ड भइसकेपछि फेरि ठिक हुन्छ? अच्छा।
तर हामीले ट्रिटमेन्ट गरेर ट्रिटमेन्ट हामीले दिएको अनुसार त्यसको रेस्पोन्स भयो भने चाहिँ एकदमै कम्प्लिट भिजन पनि रिकभरी भएको छ। रिकभरी हुन्छ फेरि टाइम लाग्छ, आजको भोलि चाहिँ रिकभर हुँदैन, त्यो महिना दिन पनि लाग्न सक्छ, ग्रेजुअली इम्प्रुभ हुन्छ।
डाक्टर, यो साफुको लक्षणबारे चाहिँ बताइदिनुहोस् न।
एउटा आँखामा मात्र असर गर्छ, चाहे दायाँ होस् बायाँ होस् होइन, त्यो कुनै पनि हुनसक्छ। यस्तो छैन कि दायाँमा धेरै भएको अथवा बायाँमा धेरै भएको भन्ने चाहिँ छैन। योपालि चाहिँ धेरै जसो बायाँ आँखामा भइरहेछ, तर त्यो भन्नाले बायाँमा मात्र हुनुपर्छ भन्ने डेफिनेटली छैन। एउटा आँखा अचानकै रातो हुनु है, अचानकै रातो भएर अनि उज्यालो खप्न गाह्रो हुनु। अब धेरै जसो बच्चाहरूले चाहिँ बत्ती निभाइदेऊ मलाई गाह्रो भयो भन्ने हुन्छ अरे। अब उनीहरूले बत्ती मतलब दुखेर त होला होइन, अब ठुलोले त भन्छन् नै, उज्यालो परेपछि एकदम आँखा चिम्लिन मन लाग्ने। अनि बच्चाहरूले चाहिँ धेरै जसो के गर्छन् भने आँखा चिम्लेर बस्छन्, खोल्दैनन् है। अनि असर बढ्दै गएपछि चाहिँ आँखाको कालो भएको बिचमा सेतो टिका जस्तो देखिन्छ होइन, अथवा आँखाको कालो भएको तल्लोतिर पहेँलो पिप जस्तो देखिन्छ, आँखा चाहिँ निकै नै रातो हुन्छ।
अच्छा।
अनि कतिको चाहिँ डिल पनि सुन्निया छ, यो कोषहरू हुन्छ नि यो पनि सुन्निया छ है।
हजुर, आँखाको डिल।
अनि अरू चाहिँ बालबालिकाहरूमा हल्का ज्वरो अथवा धेरै पनि ज्वरो आएको छ है, त्यो चाहिँ कसैको चाहिँ ज्वरो आएको आइ गरेको छ भने कसैको रोगको सुरुवातमा अलि बढी नै ज्वरो आयो अनि ज्वरो पनि निको भयो, अनि दुख्नेमा चाहिँ कसैले दुख्या भन्छन्, कसैले भन्न जान्दैनन्। त्यस्तो दुख्न पनि ठुलो मान्छेको कुरा सुन्दाखेरि चाहिँ सुरुवातमा एकदमै धेरै दुखेको अनि पछि चाहिँ दुखाइको असर एकदमै कम भएर गएको, तर धमिलो बढ्दै गएको पनि भन्छ।
कसैको त हस्पिटलै धेरै टाढा हुन्छ, बाहिर सिन्धुपाल्चोकबाट नुवाकोटबाट ल्याउनु पर्यो भने केही समय लाग्न सक्छ।
हजुर हो, त्यही त। अब त्यो अवस्थामा त्यस्तो शङ्कै लाग्यो भने चाहिँ तुरुन्तै नजिकैको कुनै आँखाको उपचार गर्ने ठाउँ होला, जस्तो हाम्रो तेलगङ्गाको विभिन्न शाखाहरू छ होइन, नुवाकोट, सिन्धुपाल्चोक, धादिङ सबै ठाउँमा छ।
हजुर।
अब हाम्रो त्यहाँ एकजना स्वास्थ्यकर्मी त पक्कै हुन्छ, उहाँहरूलाई पनि हामीले सबै इन्फर्मेसन दिएका छौँ, यस्तो रोगको प्रकोप भएको छ, भएको अवस्थामा के गर्ने, प्रिलिमिनरी के गर्ने भनेर चाहिँ भनेका छौँ।
हजुर हजुर।
उहाँहरू चाहिँ त्यहाँ जाँदा चाहिँ राम्रो हुन्छ, दिनुहुन्छ।
मुख सुख धोइहाल्नुपर्छ, पानी सानी छर्क्नुपर्छ कि पर्दैन?
अब त्यो पुतली छोइहाल्यो भने त डेफिनेटली साबुन पानीले राम्ररी मुख धोयो, हात धोयो होइन, मुख धोयो गरेर पनि एकचोटि जचाउन जानु चाहिँ राम्रै हुन्छ।
हजुर हजुर हजुर। भनौँ न, जति जति साइन्स एन्ड टेक्नोलोजीले डेभलप गर्दैछ त्यति त्यति कम्प्लेक्स रोगहरू देखा पर्दै गइरहेछ होइन?
हजुर
अब सरकारले चाहिँ यो सिएफएल लाइट चाहिँ जोड्नु भन्यो, अहिले यो सिएफएलकै कारणले चाहिँ यो आइरहेछ, झुमिने काम भइरहेछ भन्ने सुन्नमा आएको छ, के हो कुरो बताइदिनुहोस् त।
हजुर। अब मैले हाम्रो एन्टोमोलोजिस्टसँग कुरा गर्दा पनि उहाँले यो के भन्नुभएको छ भन्दाखेरि सेतो पुतलीलाई यो सेतो बत्ती अथवा कुनै पनि पुतली होइन, यो मथलाई सेतो बत्ती एकदमै मनपर्छ।
हजुर हजुर। भनेपछि पहिलाको पुरानो बत्ती नै ठिक हो कि हो?
अब त्यस्तै जस्तो लाग्न थाल्यो। पहेँलो बत्तीमा चाहिँ कमै आउने रहेछ, नआउने त होइन, बत्ती देख्ने बित्तिकै पुतली त झ्यामिन्छ नै, त्यो हामी सबैलाई थाहा छ होइन।
आउँछ नि। हजुर हजुर।
जस्तो बटरफ्लाई चाहिँ फुलमा झ्यामिन्छ भने जस्तै त्यो त सत्य कुरा हो।
दैनिक कतिजना आइराख्नु भएको छ?
दैनिक अब यस्तो छ, दैनिक एकजना अथवा भनौँ न दिन बिराएर एकजना, कुनै दिन दुईजना पनि आइपुग्छन्, त्यस्तै आइरहेछन्।
हजुर।
अब अहिलेसम्ममा 22 जना आइसकेका छन् हाम्रो यो सिजनमा चाहिँ।
ए,
अब नेपाल काठमाडौँबाट चाहिँ धेरै जसो भक्तपुरबाट आइरहेछन्।
आँखामा लाग्ने रोगहरू कस्ता कस्ता किसिमका हुन्छन् बताइदिनुहोस्।
आँखामा रोग लाग्ने रोग त थुप्रै किसिमको हुन्छ।
हजुर।
अब त्यसमा वर्गीकरण अब लामै वर्गीकरण गर्न त गाह्रो हुन्छ, तर अलि आँखाको ज्योतिमा असर गर्ने रोगको कुरा गर्दा क्याटराक्ट भन्नाले मोतीबिन्दु, जलबिन्दु हैन।
हजुर हजुर।
अनि अहिले पहिला त हामीले विदेशीलाई मात्र लाग्ने रोग भन्थ्यौँ, जुन आँखाको पर्दामा उमेरले छुने रोग हैन, ARMD अथवा AMD, age related macular degeneration. अब हामी कहाँ यता पनि भनौँ न हाम्रो मानिसहरूको औसत आयु बढ्दै गएपछि यो म्याकुलर डिजेनरेसनको असर पनि बढ्दै गएको छ हैन। भन्नाले त्यो रोग पनि धेरै देखिएको छ, उमेर ढल्किँदै गएपछि म्याकुलामा असर गर्ने। अनि अरू मोतीबिन्दु भन्नाले बालबालिकाको जन्मिँदै आएको मोतीबिन्दु हुनसक्छ, उमेरले गरेर हुने हुनसक्छ अथवा चोटले गरेर अथवा रोगले गरेर हुने। जलबिन्दु त्यस्तै बालबालिकालाई हुने जन्मैदेखि आएको हुनसक्छ अथवा पछि गएर लाग्ने पनि हुनसक्छ, 40 वर्ष उता लाग्ने। त्यस्तै युभिआइटिस भन्ने रोग छ, जुन कि आँखाभित्र चाहिँ सुन्निने हैन, आँखाको पर्दामा असर गर्ने, जसले गर्दा दृष्टिमा धेरै नै असर गर्न सक्छ। अनि अर्को कर्नियल अल्सर, आँखामा फुलो पर्ने हैन, यो चाहिँ विशेष गरी हाम्रो किसान वर्गमा हुन्छ।
अच्छा हजुर।
खेतमा काम गर्ने सिलसिलामा आँखामा चोटपटक लाग्दाखेरि चाहिँ आँखामा चाहिँ आँखाको नानीमा हैन इन्फेक्सन हुन सक्छ, त्यसलाई हामी कर्नियल अल्सर भनेर भन्छौँ।
त्यो फुलो पर्ने चाहिँ कस्तो रोग हो यो?
फुलो भनेको चाहिँ त्यही त कर्नियल अल्सरबाट प्राय हुन्छ। अनि कति चाहिँ अब कर्नियल अल्सरै हुनुपर्छ भन्ने छैन, केराटाइटिस भन्छौँ हामी कहाँ प्राय हुने चाहिँ हर्पेटिक केराटाइटिस अथवा भाइरल केराटाइटिस, एउटा भाइरसको असरले गरेर आँखाको नानी सुन्निन्छ अनि त्यो बेलामा उपचार भएन भने त्यो फुलो बस्छ।
फुलो पर्दाखेरि आत्तिनु त ठिकै हो एक हिसाबले, तर धेरै आत्तिएर ठिक छ कि छैन?
हजुर,
कति दिनभित्रमा त्यसलाई उपचार गर्न सकिन्छ?
फुलो पर्दा त आत्तिनै पर्छ।
हजुर।
आत्तिएर फेरि घरेलु उपचार चाहिँ नगर्ने, कतिले चाहिँ दुध हालिदिन्छ, कतिले के के हुन्छ नि यो घाँसपातको, त्यो चाहिँ हाल्नु एकदमै खतरनाक हुन्छ।
घाँसपातहरू।
त्यो गर्दाखेरि चाहिँ आँखाभित्र सम्मै इन्फेक्सन जाने डर हुन्छ। त्यही भएर त्यसको लागि चाहिँ भनौँ न हाम्रो मेडिकल ट्रिटमेन्टै गर्नुपर्ने हुन्छ। धामी झाँक्री लगाउनु पनि फाइदा हुँदैन।
भएन।
हजुर,
आफ्नो आँखा ठिक छ कि छैन भनेर सेल्फ एक्जामिनेसन कसरी गर्ने?
सेल्फ एक्जामिनेसन गर्न त अलिक गाह्रै होला है, तर अब भनौँ न कतिले चाहिँ एउटा आँखाले देखिरहेको हुँदैन, तर भान के पर्छ भन्दाखेरि देखिरहेको छु भन्ने। त्यसको लागि चाहिँ एउटा आँखा बन्द गरेर अर्कोले हेर्ने, फेरि त्यो आँखा बन्द गरेर अर्कोले हेर्ने, त केही गरी धमिलो अलिकति भनौँ न भिजनको डिफरेन्स होइन, क्वालिटीमा डिफरेन्स देख्यो भने चाहिँ जचाइहाल्नु पर्यो, नत्र एकचोटि भनौँ न नेत्र विशेषज्ञकोमा गएर एकचोटि जचाउनु राम्रै हुन्छ। त्यसमा पनि अब ठुलो मान्छेले त अब ठिकै छ त्यो जाँच्न सक्छ, बालबालिका सक्दैनन्।
यो चस्माको सट्टामा आजकल पर्मानेन्ट अपरेसन गरेर पनि ठिक गर्न सकिन्छ भनिन्छ।
हजुर
डाक्टर आफै पनि चस्मा लगाइराख्नु भएको छ होइन?
हजुर,
अनि के यसलाई के गर्नुहुन्छ? अब गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, पक्कै मिल्छ, त्यो आफ्नो इच्छाको पनि कुरा हो होइन।
ए
अब यसमा चाहिँ रिफ्र्याक्टिभ सर्जरी भन्छ।
हजुर।
हामीले चस्मा हटाउनलाई आँखाको नानी जुन हुन्छ हाम्रो त्यसैको काटछाँट गर्ने हो कि त्यो चाहिँ होइन, त्यो एकदम पर्मानेन्टली नै हुन्छ, चस्मा लाउनु पर्दैन।
ए पर्मानेन्टली ठिक हुन्छ नि त्यो होइन? चस्मा कहिले पनि लाउनु पर्दैन।
अब त्यसमा चाहिँ थोरै अन्डर करेक्सन हुनसक्छ, जस्तो कसैको -5 छ भने -0.5 को करेक्सन नहोला होइन, तर अब त्यो भनेको त चस्मा लाउनै पर्छ भन्ने हुँदैन, भनेपछि एकदमै राम्रो करेक्सन हुन्छ त्यसमा चाहिँ है।
डाक्टर, हामीले पहिला पहिला ठुल्ठुलो मोटो मोटो चस्मा लगाएको व्यक्तिहरू प्रशस्तै देखिन्थ्यो, आजकल त्यो त्यति देखिँदैन।
हजुर हजुर,
के हाम्रो अहिले टेक्नोलोजी एडभान्स भएर त्यो रोग हटिसकेका हो कि?
त्यो त पक्कै होला।
हजुर।
अब तपाईँले जुन भन्नुभएको त्यो पक्कै अलि भनौँ न एजेड बिरामीहरूमा होइन त, वयस्क बिरामीहरूमा 60-70, त्यो त हाम्रो क्याट्राक्ट सर्जरीकै then हो नि त।
हजुर, वयस्क बिरामीहरू आजकल देखिँदैन त्यति साह्रो। हजुर हजुर।
क्याट्राक्ट सर्जरीको जुन नयाँ नयाँ प्रविधि आयो त्यसबाट पहिला त के थियो, मोतीबिन्दु झिक्यो, मोतीबिन्दु झिकेपछि भित्र लेन्स हाल्ने त उपाय थिएन, अनि पछि बाहिरबाट त्यसको सट्टामा चाहिँ बाक्लो चस्मा लाउनु पर्थ्यो +10, 12, 13 को होइन।
हजुर हजुर।
अब अहिले चाहिँ त्यो जरुरत छैन, हामी आँखाभित्रै आर्टिफिसियल लेन्स हाल्छौँ, इन्ट्राअक्युलर लेन्स इम्प्लान्ट गर्छौँ।
ए डाक्टर, अहिले यो नेपालमा आँखा सम्बन्धी कस्ता कस्ता किसिमका सेवाहरू छन्?
आँखाको सेवा त लगभग सबै जस्तै नै छ। अब हामीले भनौँ छैन भन्ने चाहिँ कस्तो भन्दाखेरि जस्तो मैले अघि कुरा गरेँ नि एज रिलेटेड म्याकुलर डिजेनरेसन। अब त्यस्तोमा अलिकति भनौँ लेजर थेरापीहरू हुन्छ, जुन PDT भन्छौँ, त्यो फोटोडाइनामिक थेरापी होइन, त्यो चाहिँ हामी कहाँ उपलब्ध भएको छैन। नत्र अरू किसिमको जस्तो इन्जेक्सनहरू हाल्ने एन्टिभेजेफ इन्जेक्सन, त्यो हामी कहाँ उपलब्ध छ। अब एन्टिभेजेफ इन्जेक्सन पनि विभिन्न प्रकारको हुन्छ, त्यो सबै हामी कहाँ उपलब्ध भएको छैन। अब त्यो चाहिँ भनौँ न बिरामीले बाहिरबाट उपलब्ध हामीलाई गराइदिनुहुन्छ भने हामीले त्यो इन्जेक्सन हाल्न सक्छौँ होइन। त्यो बाहेक अब हामी कहाँ उपचारै नहुने भन्ने चाहिँ छैन। रेटिनाको सर्जरी सबै प्रकारको हुन्छ होइन। अनि अब बच्चाहरूको केसमा यो डेढो आँखाको उपचार होइन, डिस्लोकेसन हामीले चाहिँ त्यसलाई स्क्विन्ट अथवा स्ट्राबिस्मस भन्छौँ, त्यसको उपचार हुन्छ होइन।
डिसलोकेसन भएको आँखा ठिक हुन्छ? हजुर।
अनि अरू जन्मैदेखि आएको मोतीबिन्दुको उपचार हुन्छ, जन्मैदेखि आएको जलबिन्दुको उपचार हुन्छ होइन। अब पछिबाट आएको जलबिन्दुको उपचार पनि हुन्छ, मतलब त्यो चाहिँ मेडिकल सर्जिकल दुवै नै हुन्छ। भनेपछि उपचार नहुने भने चाहिँ अब धेरै नै घट्दै गएको छ।
अहिले के छ भने यो हाम्रो जेनेरेसनमा अत्यधिक मात्रामा कम्प्युटरमा बस्ने, मोबाइल चलाउने, टिभी हेर्ने छ। यस्तो अवस्थामा कस्तो कस्तो किसिमको आँखाको रोगहरू देखा पर्न सक्छन्?
त्यसबाट एकदमै सिरियस रोग त हुँदैन, तर आँखाको ड्राइनेस चाहिँ हुन सक्छ, सुक्खापन। किन एकोहोरो हामीले कम्प्युटरमा स्क्रिनमा हेरिरहँदा आँखा झिम्किने रेट चाहिँ कम हुन्छ, ब्लिङ्किङ रेट कम हुन्छ भन्छ। सामान्यतया चाहिँ एक मिनटमा हामीले 14-15 चोटि ब्लिङ्क गर्छौँ, त्यो नेचुरली हुन्छ भने हामी त्यो स्क्रिनमा घोरिँदाखेरि चाहिँ त्यो प्रोसेसमा ह्याम्पर हुन्छ, जसले गर्दा हाम्रो त्यो आँखामा जुन टियर ग्ल्यान्ड हुन्छ त्यो पम्पिङ मेकानिजममा प्रब्लम आएर आँखाको सर्फेसलाई जुन आँसुले भिजाइरहनु पर्ने नि सधैँ रेगुलर प्रोसेसले, त्यो राम्रो भिजाउन पाउँदैन। त्यसले गर्दा आँखा एकदम ड्राई हुने, बिझ्ने, पोल्ने त्यो समस्या आउन सक्छ। त्यसले गर्दा आँखा रातो हुने अनि अलिअलि धमिलो पनि हुन्छ, त्यसले गर्दा आँसुको कमीले गर्दाखेरि त्यो समस्या आउँछ।
त्यसो भयो भने लामो समयसम्म बस्दाखेरि के गर्ने आँखालाई ठिक राख्नलाई?
लामो समय बस्दाखेरि सकभर चाहिँ अलि छोटो छोटो ब्रेक पनि लिने, अनि आँखा चाहिँ अलिकति बेला बेला आफै पनि सम्झेर यसो ब्लिङ्क गर्नुपर्छ होइन, स्क्विज नगरिकन ब्लिङ्क मात्र गर्ने।
हजुर।
र विभिन्न किसिमको बजारमा आर्टिफिसियल टियर ड्रपहरू पाइन्छ होइन, बनाएको आँसु पनि भन्छ हामीले, त्यसको प्रयोग हामी गर्न सक्छौँ।
अनि आँखा ठिक राख्नलाई कस्ता कस्ता किसिमका खानेकुरोहरू खानुपर्छ, कस्ता कस्ता किसिमका खानेकुरो खानु पनि हुन्न सिजन अनुसार, यो बताइदिनुहोस् त अलिकति।
हजुर हजुर, आँखा ठिक राख्न अब सबैलाई थाहा भएको कुरा त भिटामिन ए चाहिन्छ, त्यो विशेष गरी चाहिँ बालबालिकाहरूमा।
हजुर हजुर।
अब ठुलोमा चाहिँ पनि चाहिन्छ, तर बालबालिकालाई चाहिँ विशेष चाहिन्छ। अब त्यसको लागि चाहिँ पहेँलो फलफुल र तरकारी र हरियो सागपात खानुपर्छ। अनि अब उसमा चाहिँ अब कलेजोमा पनि धेरै हुन्छ, भिटामिन ए हुन्छ होइन, माछा मासु खाने व्यक्ति छ भने।
हजुर।
अनि माछा पनि खानु राम्रै हुन्छ। अरू भनेको खान नहुने के छ भन्दाखेरि स्मोकिङ एकदमै नराम्रो है, अनि आँखाको लागि स्मोकिङ नराम्रो, विशेष गरी यो भनौँ यो उमेरमा लाग्ने रोग जुन ARMD, त्यसमा स्मोकिङले एकदमै नराम्रो गर्छ भने विभिन्न किसिमको अरू भ्यास्कुलर डिजिज पनि हुनसक्छ स्मोकिङमा।
आँखाको लागि नराम्रो। हजुर हजुर हजुर
अनि युभिआइटिस रोग पनि त्यसले गर्दा लाग्न सक्छ भने भएको अवस्थामा चाहिँ भनौँ रोगको असर बढ्छ स्मोकिङले गर्दाखेरि होइन।
हजुर हजुर।
अनि स्मोकिङले गर्दाखेरि चाहिँ यो हाम्रो आँखाको नसामा पनि असर गर्न सक्छ, अप्टिक नर्भमा, एल्कोहलले पनि गर्न सक्छ। अत्यधिक चाहिँ हाम्रो एल्कोहल लिने बानी छ होइन हाम्रो, त्यसले पनि असर गर्छ।
धुवाले पनि असर गर्छ होइन?
धुवाले पनि गर्न सक्छ, धुवाले क्याट्र्याक्ट गर्न सक्छ, आँखा ड्राई बनाउन सक्छ होइन, त्यस्तो हुन सक्छ।
हजुर।
अनि अब चिल्लो पदार्थ अब उमेर अनुसार भनौँ न, उमेर ढल्किँदै गएपछि चिल्लो पदार्थ भयो, यो बोसो बढाउने कुराहरू नखानु नै राम्रो, धेरै गुलियो धेरै नुनिलो पनि नखानु राम्रो। त्यसले चाहिँ अब ब्लड प्रेसर ब्लड सुगरको असर बढ्न सक्छ अथवा लाग्न पनि सक्छ होइन, त्यसले गर्दा पनि त आँखामा असर गर्छ त।
आँखालाई ठिक राख्नको लागि गर्नुपर्ने केही सल्लाह सुझावहरू छन् भने दिनुहोस् न।
हजुर पक्कै, आँखा ठिक राख्नलाई एउटा त आफ्नो आँखा ठिक छ छैन भनेर एकचोटि जचाउनु राम्रो। अब त्यो जचाउने उमेर चाहिँ एउटा त पेरेन्ट्सहरूले सानैमा अब 4 वर्षदेखि 5 वर्षको उमेरमा जचाइहाल्नु राम्रो।
अब जन्मिने बित्तिकै जचाउनु पर्ने अवस्था चाहिँ के गरी बालबालिका बच्चा चाहिँ एकदम टाइमभन्दा अगाडि जन्मिएको छ, प्रिटर्म बेबी भन्छौँ। अनि त्यसमध्ये पनि कतिले चाहिँ अक्सिजन सुँघाएर राख्या हुन्छ, अक्सिजन हालेर इन्क्युबेटरमा राख्या हुन्छ। त्यो अवस्थामा त झनै देखाउनु राम्रो पर्छ, किनभने त्यो अवस्थामा आरओपी भन्ने रोग लाग्न सक्छ। त्यसको बेलामा उपचार भयो भने राम्रो, भएन भने फेरि त्यो ब्लाइन्डनेसमा जान्छ। अनि अरू चाहिँ सानोमा सेतो फुलो बिचमा सेतो टल्किने यो ल्युकोकोरिया भन्ने अवस्था छ, कन्डिसन, त्यो केही देखियो भने देखाइहाल्नुपर्छ। त्यसले चाहिँ के के इन्डिकेट गर्छ त ठुल्ठुलो रोगहरू जस्तो कन्जेनाइटल क्याट्र्याक्ट भन्नाले जन्मिँदै आउने मोतीबिन्दु, अनि अर्को चाहिँ आँखाको चाहिँ क्यान्सर, बालबालिकालाई लाग्ने क्यान्सर इन्डिकेट गर्छ भने। अनि 4-5 वर्षको उमेरमा देखाउनु पर्ने किन त यो अल्छी आँखाको डायग्नोसिसको लागि। त्यसपछि चाहिँ सामान्य अब 2-3 वर्षमा एकचोटि जचाउनु राम्रो। सेतो भागमा रातो देख्यो भने जचाइहाल्नु पर्यो र 40 वर्ष हाराहारी पुगेपछि एकचोटि फेरि केही नभए पनि जचाउनु राम्रो।
हस् त डाक्टर अनु मानन्धरज्यू, स्टुडियोमा आइदिनु भयो, धेरै जानकारीहरू दिनुभयो, धन्यवाद।
धन्यवाद।
नमस्ते।
नमस्ते।
यो कुराकानीसँगै आजलाई कार्यक्रम हेल्थ अपडेटबाट बिदा हुन्छौं। कुनै सल्लाह, सुझाव वा जिज्ञासा भए हाम्रो इमेल ठेगाना info.healthupdate2070@gmail.com मा पठाउन सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते।